हेलो, सबैजनालाई नमस्कार, सेवारो। यस टक र छलफल कार्यक्रम आदिवासी र कला भन्ने छलफल कार्यक्रममा अध्यक्षता गरिरहनुभएका किराँत जाक्थुङ चुम्लुङ केन्द्रीय किराँत जाक्थुङ चुम्लुङका अध्यक्ष योगराज लमेनज्यू अनि यस प्रोग्राममा आइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई नमस्ते। अनि यसमा अब जस्तो अब दिव्य आङमाङ दाई, झुमाजी अलि आइसक्नु भएको छैन, सागर गुरुङजी अनि सम्मान चेम्जोङजी अनि केदरबुढा अनिल सुब्बाजी। अब म यसमा चाहिँ जस्तो हाम्रो यो प्रोग्रामको बारेमा अथवा यो एक्जिबिसन कसरी सुरु भयो अथवा यसको कन्सेप्टहरू कसरी आयो भनेर सुरुमा भन्न चाहन्छु। जस्तो हामीले चाहिँ हेलो, भइरहेछ। यसमा चाहिँ अब सुरुमा चाहिँ हामीले विभिन्न आफ्नै तरिकाले प्र्याक्टिसहरू गरिरहेको थियौँ आर्टको। अब त्यसमा भएको विषयवस्तुहरूमा जस्तो अब म मेरो पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ हामी चाहिँ एउटा हाम्रो आर्ट्री भन्ने, हेलो, आर्ट्री भन्ने हाम्रो आर्टिस्टहरूको कलेक्टिभ छ। यसमा चाहिँ हामी विभिन्न 5जना विभिन्न आदिवासी समुदायबाट छौँ र हामी आफै पनि त्यसमा चाहिँ विभिन्न आफ्नो आदिवासीसँग रिलेटेड आदिवासीको विषयवस्तु अथवा आफ्नो खोज आफैले आफ्नै बारेमा थाहा पाउनलाई भए पनि हामीले आफ्नो समुदायमा गएर यस्तो कामहरू गरिरहेछौँ अथवा यस्तो प्र्याक्टिसहरू भइरहेछ। अनि त्यसले गर्दा अर्को चाहिँ हामी आफै पनि कम्युनिटीसँग कसरी जोडिने भन्ने कुराहरू सोचिरहेछौँ र त्यस्तो प्लानहरू छ। त्यही सन्दर्भमा चाहिँ अब हामी योभन्दा अगाडि पनि किराँत जाक्थुङ चुम्लुङसँग हामी योभन्दा अगाडि 31औँ वार्षिकोत्सवमा हामी जोडिएका थियौँ र हामीले प्रोग्रामहरू किराँत जाक्थुङ चुम्लुङसँग गरेका थियौँ। अनि त्यो हाम्रो आफ्नो यो आदिवासीसँग रिलेटेड अथवा हाम्रो समुदाय अथवा हाम्रो पहिचान अथवा हाम्रो विषयवस्तुसँग कसरी जोडिने भन्ने हिसाबले चाहिँ अब समुदायसँग जोडिनलाई सबैभन्दा सजिलो चाहिँ अब हाम्रो जातिगत संस्था किराँत जाक्थुङ चुम्लुङसँग जोडिँदा एकदम सजिलो हुने पनि र यसबाट हामीले विभिन्न मान्छेहरूसँग नेटवर्क गर्न पनि सजिलो हुने भएको हिसाबले हामी त्यसरी जोडियौँ भनौँ न एक हिसाबले। अनि यो एउटा प्लेटफर्म पनि एकदमै कस्तो भन्दा मैले चाहिँ मेरो आफ्नो कामको भन्नुपर्दाखेरि चाहिँ यो काम चाहिँ यहाँ देखाउँदा अथवा यहाँ यो चाहिँ एउटा मेरो परीक्षण जस्तो मैले यसमा चाहिँ प्रदर्शन गरेको छु। यो एउटा कम्प्लिट काम छैन कि यो चाहिँ प्रोसेसमै छ। अनि यसमा चाहिँ यो समुदायमा ल्याएर देखाउँदा चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउँछ अथवा कसरी बुझ्नुहुन्छ अथवा कसरी त्यसलाई रियाक्ट गर्नुहुन्छ र मैले नहेरेको त्यो एङ्गलहरू अथवा म कति चिजमा म आफै पनि क्लियर नभएको ठाउँमा चाहिँ त्यो क्लियर गर्नलाई पनि सजिलो हुन्छ। किनकि मैले यो काममा गरेको चाहिँ कुराहरू चाहिँ हिस्ट्रीको अनि समुदायसँग जोडेको विषयवस्तुहरू भएको हिसाबले त्यसमा म आफै पनि कति ठाउँमा अनभिज्ञ छु। अनि त्योलाई चाहिँ परीक्षण गर्ने एउटा ठाउँ पनि हो मेरो लागि। किनकि म आफै त्यसमा क्लियर कसरी हुने भन्दाखेरि म समुदायको विषयवस्तुहरू ल्याएपछि त्यो समुदायमा जानु जरुरी छ। किनकि समुदाय जसले चाहिँ प्रत्यक्ष त्यो एक्टिभिजममा लागिराख्नु भएको छ, त्यो कम्युनिटीको त्यो पहिचानको कुराहरूलाई लिएर अनि भूगोलको कुराहरू, हाम्रो आदिवासीहरूमा चाहिँ भूगोल चाहिँ एकदम इम्पोर्टेन्ट भएर आउँछ। किनकि हाम्रो हरेक संस्कारहरू, हाम्रो प्र्याक्टिसहरू, हाम्रो नलेजहरू चाहिँ त्यो ल्यान्डसँग रिलेट हुन्छ। अनि त्यसले गर्दा पनि हामी समुदायसँग जोडिनलाई एकदम आवश्यक लागेर पनि हामी चाहिँ यो कम्युनिटीसँग अथवा यो संस्थासँग जोडिएका हौँ। र यो पछि कन्टिन्यू अब कसरी गर्ने भन्ने कुरा प्लानहरू अब किराँत जाक्थुङ चुम्लुङसँग पनि एकचोटि बस्नुपर्छ भन्ने लागिरहेछ। अनि अब यो आदिवासी तकको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब हामी चाहिँ डाइरेक्ट नेचरमा बेस हाम्रो पहिलाको लाइफस्टाइल थियो। अनि सबै कुराहरू नेचरमा डिपेन्ड हुने अथवा नेचरको त्यो सिजन अनुसार अथवा भूगोल अनुसार हाम्रो सबै लाइफस्टाइल जोडेको, हाम्रो दर्शन जोडेको, मुन्धुम जोडिएको, हाम्रो सामाजिक राजनीतिक स्थितिहरू जोडेको र हामी कसरी त्यो ल्यान्डबाट चाहिँ डिस्प्लेस भयो, अप्रेस भयो अथवा हाम्रो नलेजहरू चाहिँ कसरी सप्रेस अथवा अप्रेस गरियो भन्ने कुराहरूलाई नै मैले चाहिँ आफ्नो काममा धेरै अहिले हेरिरहेको भएर चाहिँ म आफैलाई बुझ्नलाई पनि अथवा आफ्नो कम्युनिटीलाई बुझ्नलाई पनि त्यो कुरा हिस्ट्री चाहिँ जान्न आवश्यक लागिरहेको भएर पनि त्यस्तो कामहरू चाहिँ अहिले भइरहेछ। तर अब कन्टिन्यू यो काममा लागेको अब 3-4 वर्षै भयो। हामी आरटी जुन अघि मैले उल्लेख गरेँ त्यो ग्रुपमा चाहिँ अब हामी विभिन्न समुदायबाट भएको हिसाबले चाहिँ सबैजना त्यहाँको मेम्बरले चाहिँ आफ्नो कम्युनिटीको कुराहरूलाई चाहिँ रिसर्च गरिराख्नु भएको छ अथवा त्यो पक्षलाई चाहिँ आर्टको थ्रुबाट अथवा आर्ट प्र्याक्टिसमा चाहिँ कसरी ल्याउने त्यस्तो कुराहरू भइरहेको हिसाबले चाहिँ म पनि आफ्नो कम्युनिटीको त्यो कुराहरू चाहिँ गरिरहेको छु। अथवा त्यसरी गर्दाखेरि एउटा के चाहिँ सजिलो।